डिसेम्बर 25, 2024मा आज विदेशी मुद्राको दरहरू नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरे अनुसार कस्तो थियो, पहिला त्यो भनिदिन्छु है त। युएसडी बाइङ रेट 136.03 छ भने सेलिङ रेट 136.63 छ। युरो बाइङ रेट 141.47 छ भने सेलिङ रेट 142.10 छ। यसबाट बुझ्नुपर्ने कुरा के भन्दा युएसडीले चाहिँ अल टाइम हाई रेकर्ड गरिरहेको छ। यसले कता कता असर पर्छ, अहिले मुक्ति सरसँग सोध्नु पर्ला, अहिले फुर्सद भयो भने भनिदिनुहुन्छ होला। अब इन्डिकेटर एज युजल म इन्डिकेटरतिर लिएर जान्छु हजुरहरूलाई। 20/12/2024मा टोटल डिपोजिट्स नेपाल टोटल बिएफआइएसको डिपोजिट्सहरू 6,662 अरब थियो भने त्यो घटेर 3 अरबले घटेर 21/12/2024मा 6,659 अरब कायम भएको छ। टोटल लेन्डिङ 5,335 अरबबाट घटेर 5,334 अरब कायम भएको छ भने सिडी रेसियो 78.77बाट बढेर 78.78 कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले हिजो ट्रेजरी बिल्सको नयाँ रेट जारी गरेको छ। 28 दिनको 2.80% छ भने 91 दिनको 2.82% छ। 182 दिनको 286 प्रतिशत, 2.86% छ भने 364 दिनको 2.96% छ। अब त्यसै गरी तपाईँहरूलाई अब नेपाल राष्ट्र ब्याङ्कको आज नेपाल राष्ट्र ब्याङ्कले चार आज बिदाको दिन है, सबैले सम्झिनु होला, आज बिदा थियो क्रिसमस, ए सबैलाई म्यारी क्रिसमस है। पहिला सुरुमा म्यारी क्रिसमस है त। मैले विषय गर्न बिर्सिरहेको छ, सुन्नु होला है त के भनेर उसले लेखेको छ भने म त्यो सबै त किनकि अलिकति डिस्कसन गर्दा अलि यथार्थ कुराहरू निस्कियोस् है त। अनि तपाईँहरूले हिजो न्युजहरू कतिको फलो गर्नु भएको छ? एउटा मितेरी के मितेरी रे मैत्री कि के भन्ने लघुवित्तीय छ हो, पर्खिनु है, एक्चुअली म तपाईँहरूलाई भनिदिन्छु कुन चाहिँ त्यस उसको चेयरम्यानलाई र सिइओलाई घुस माग्यो भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा उजुरी परेको छ है।
मातृभूमि होला, मातृभूमि हेर्नुहोस् त।
ए मातृभूमि, मातृभूमि, ओके। यहाँ मैले हिजोको भएर म यहाँ आज प्रिप्लान यो कर्नल डेभलपमेन्ट ब्याङ्क हो, किनकि यो रुमको लिसनर्सहरूले त्यो ल सुन्नु होला। त पहिला केआरबिएलमै जाउँ। आज क्रिसमसको दिन नेपाल राष्ट्र ब्याङ्कले एउटा नोटिस प्रेस समाचार जारी गरेर के भनेको छ भन्दाखेरि कर्णाली डेभलपमेन्ट ब्याङ्क नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा। ल यो निर्णयमा के के छ सुन्नु होला। नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा गरिएको छ। नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समितिको आज बसेको बैठकले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 86 ख बमोजिम उक्त संस्थालाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको हो। साथै अर्को व्यवस्था नभएसम्मको लागि ऐनको दफा 86 घ बमोजिम कर्णाली विकास ब्याङ्क लिमिटेड व्यवस्थापन नेपाल राष्ट्र ब्याङ्कको नियन्त्रण लिइएको छ। यस्तो गरौँ न है, यो कुरा थाहा छँदैछ होला होइन, यो दफा जुन चाहिँ दफा भने बरु त्यो दफा खोज्दाखेरि ठिक होला कि मुक्ति सर, कि सबै एकचोटि पढेर सुनाइदिनु र मुक्ति सर? यसमा के भने ल 2058को दफा, ल ठिक छ, म नेपाल राष्ट्र ब्याङ्क ऐन 2058को दफा 86 ख अहिले एकछिनमा म यहाँ के के दफा भनेको छ त्यो दफा चाहिँ म तपाईँहरूलाई पढेर सुनाइदिउँला। NRB act. अनि उक्त संस्था सञ्चालनको निम्ति ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टिकाराम खतिवडाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह गठन गरिएको छ। समूहमा वित्तीय संस्था सुपरीक्षण विभागका निर्देशक विष्णु कुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवालाई सदस्य तोकिएको छ। समूहले मिति 2081 पुस 11देखि नै उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। कहिलेदेखि भन्दा मिति 2081 पुस 11 गतेदेखि नै उहाँहरूले सम्हाल्ने, टेक ओभर जस्तो भयो है। 81 11 गतेदेखि, 2081 पुस, आज 9 कि कति हो। नेपाल राष्ट्र ब्याङ्कको उक्त व्यवस्थापन समूहलाई तोकिएको कार्यदिशासहित नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन 2073 लगायतका प्रचलित कानुनको अधीनमा रही सञ्चालक समिति र संस्थापक, सञ्चालक समिति पनि यिनीहरू नै रहने भयो र संस्थाको विशेष साधारण सभाको समेत काम कर्तव्य र अधिकारको प्रयोग गर्दै अख्तियारी दिइएको छ अरे। नेपाल 2058 ब्याङ्क बाफियाको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय सम्बन्धी ऐन 2073, बिएफआइएसको BFI Bank and Financial Institution Act 2073 लगायतका प्रचलित कानुनको अधीनमा रही के के हेर्ने रहेछ भन्दाखेरि सञ्चालक समितिमै उनीहरू बस्ने रहेछ। संस्थाको विशेष साधारण सभाहरू पनि उहाँहरूले नै हेर्ने समेत काम कर्तव्य र अधिकारको प्रयोग गर्ने अख्तियारी दिएको छ है, पावर अफ एटोर्नी। व्यवस्थापन समूहलाई सर्वसाधारणको हित संरक्षण केन्द्रित गर्दै बचतकर्ताको बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता दिई कार्य गर्ने, संस्थाको ड्यु डिलिजेन्स अडिट सम्पन्न, लौजा डिडिए पनि गर्ने भएछ त। ओके, ड्यु डिलिजेन्स अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने संस्था।
लाउँछ सुधार उसले गर्न।
जिम्मा लिएको अवस्थामा डिडिए गर्ने भन्ने टाइपले चाहिँ त्यो डिडिए भन्ने टाइपको पनि गर्न खोजेको रहेछ, ड्यु डेलिजेन्स अडिट। अब त्यो अनुसारको चाहिँ तपाईँको डिपोजिटरको पैसा फिर्ता गराउन सकिन्छ यसलाई टेकओभर गरेर भन्ने अवस्था भयो भने त सुधारको प्रक्रियामा जाला, नत्र भने त लिक्विडेसनको प्रक्रियामा जाला। अब त्यो त त्यो अनुसार हुन्छ नि त सोनमजी।
अनि नवराज सरको पनि होल्डिङ थियो त कुमार के अरे कर्णालीमा। के हो नवराज दाजु, के हो कुरो यसमा चाहिँ भन्नुहोस् है।
यहाँका नर्कहरूलाई एउटा भन्यो भने अर्कै बुझेर उफ्रिन्छन्। म त केही भन्दिनँ, म त चुप लागेर बस्ने हो।
होइन, हजुरले नि किन्नु भएको छ अरे भन्ने सुनेको छु है मैले कर्णाली चाहिँ।
के
कर्णाली विकास ब्याङ्क।
ए हो र? ल, जसले भन्यो त्यसलाई त्यसका मुखमा दुध र भात।
दाइ नबिल किन्ने खालको मान्छे हो, कर्णाली किन्नु होला जस्तो लाग्दैन मलाई चाहिँ।
नवराज सरलाई यसो अनुरोध गरौँ भनेको यस्ता नराख्नुहोस् न हो। हुन त गलत होइन यो कन्डम सन्डमका। तपाईँलाई हामीले पेज राम्रो राम्रो फलोवर गर्छौँ कि धेरै चिज फेसबुकमा राख्नुहुन्छ होइन, अनि ऊ सम्बन्धी सेयर सम्बन्धी सर यस्ता चिज नराखिदिनु न सर।
कसले के भन्नुभएको?
होइन, मैले हो सर, तल अल्ल मल्ल भन्ने मेरो अर्कै छ, तपाईँ फ्रेन्ड हो मेरो फेसबुकमा। यो कन्डमको उ राख्नु रहेछ, यस्ता नराखिदिनु नि सर भनेको। अहिले असहज हुन्छ कि।
तपाईँलाई जे जे हेर्न मन लाग्छ, जे जे पढ्न मन लाग्छ, तपाईँलाई के के चाहिन्छ भनेर राख्नलाई तपाईँले तलब दिएर राखे हो मलाई?
हँ? यो गाई
हो सर।
होइन सर, फलो गर्नलाई चाहिँ तपाईँले त्यस्तो जवाब दिनुहुन्छ जस्तो मलाई लाग्दैन।
के हो?
हामीले तपाईँले न्युजहरू हाल्नुहुन्छ, सेयर सम्बन्धी हाल्नुहुन्छ, धेरै चिजका चाहिँ अब हामीले ज्ञान लिइएको हुन्छ त्यो चिजमा।
होइन, तपाईँको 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 त्यहाँ फेसबुकमा क्लब हाउसमा भने मैले हो भन्नुहोस् त, म तपाईँलाई सर्लक्कै ब्लक गरिदिइहाल्छु, किनकि चित्त नबुझ्ने मान्छेको कुरा सुन्नै हुँदैन।
होइन, मैले हटिसकेँ सर, म आफै तपाईँले हटाउनै पर्दैन, म हटिसकेँ।
गुड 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 गुड, ल हस्।
त्यो गरिन्थ्यो तर भयो सकियो त्यो।
क्लब हाउसमा चाहिँ ब्लक क्लब हाउसमा चाहिँ ब्लक नै हान्नुहोस् है नवराज सर।
अब तपाईँले तलबै दिएर राखेको हो भने त तपाईँले जे जे लेख भन्यो त्यही त्यही लेख्छु मैले, होइन भने त मैले मेरो हिसाबले लेख्छु। त्यो मैले बनाएर बनावटी होइन। रातो पार्टीले लेखेको न्युज सेयर गर्दा तपाईँलाई मन पर्दैन भने तपाईँ हट्नुहोस् मेरोबाट, सिद्धिको कुरा।
ल,
लक्ष्मी दाई कस्तो लाग्यो मेरो कुरा? लक्ष्मी दाईबाट भेरिफाई गराउँछु यो कुरा।
उहाँले भेरिफाई दिइसक्नु भयो जस्तो लाग्छ।
होइन, आफ्नो आफ्नो सोच हो, के के गर्न मन लाग्छ। अब राज्यले वर्जित गरेका कुरा बाहेक अर्थको अब के के गर्न मन लाग्छ गर्ने हो कि।
दाई, रातो पार्टीले समाचार लेखेछ कि जाडाको बेलामा कन्डमको व्यापार बढ्यो भनेर पुरा अनुसन्धान रिपोर्ट सहित हालेर लेखिरहेछ। अनि त्यो न्युज सेयर गर्दा मैले के गलत गरेँ लक्ष्मी दाई?
अब कसैलाई त्यो कुरो राम्रो लाग्न सक्छ, लाग्न पनि सक्छ कि कसैलाई।
होइन, त्यो नवराज दाईले भनेको कुरा सही हो। त्यो कारण एकदम लोजिकल पनि रहेछ क्या। रातो पार्टीले के लेख्यो भने त्यो किन रहेछ भनेर मैले यसो एक घन्टा घर ल्याएको थिएँ। जाडोमा कन्डमको व्यापार हुनुको लोजिकल छ है, लोजिक पनि छ। त्यो एक सेयर गर्दाखेरि कसैले केही भन्नु पर्दैन, जे छ त्यही नै हो, जे देखिरहेको छ त्यही कुरा चाहिँ नमराजजीले गर्नु भएको हो। त्यो चाहिँ एउटा हुन्छ नि, त्यो एउटा त्यो बोल्नेमा एउटा त्यो टाइपको मान्छेले चाहिँ किन गरे भन्न चाहिँ सुहाउँदैन है। जे छ एकदम राम्रो छ, त्यो सही हो।
नवराज दाइले 10 पाके किनेको त मैले त्यही देखाएको थिएँ है अस्ति भर्खरै।
हाँसो पो उठेर आयो त।
बुढा तँ लाउने राति चिसो नहुने भएर तातो भएर सुत्दो रहेछ नि तँ लाएर। हैट।
सही हो, सही हो साथी हो, यस्तै हो जिन्दगानी भने के छ र मरिलानु होइन, बोल्ने कुरा हाँसी मजाक एउटा हुन्छ।
मैले।
होइन।
एउटा हाँसी मजाक कुराकानीको फरक छ, तर आदेशै दिँदा चाहिँ मलाई साह्रै रिस उठ्छ हौ, तिनको न तलब खाइदिए जस्तो।
त्यो तुरुन्त हटाइहाल्नुहोस् त उहाँलाई।
नवराजी कसले त्यसो गर्छ हौ? नवराजी।
दाइ एउटा त्यो रातो पार्टीले एउटा न्युज लेखाएर छ कि जाडोकोमा कन्डमको व्यापार बढ्यो भनेर पुरा उसले एनालाइसिस हालेर लेखेछ होइन। अनि मैले त्यसको त्यो स्क्रिनसट गरेर यो नर्कले चाहिँ अरू समाचार लेख्ने अरू केही कुरा पाएन छ र यस्तो लेखेछ भनेको, यहाँ मलाई गाली गर्न लाग्यो क्या।
अब होस् न त, के भर पऱ्यो र।
अब सुभाष सरले लेख्नुहुन्छ।
नम्र सरलाई फेरि त्यस्तो देख्नै हुँदैन, छोड्नै हुन्न।
लेख्दैन।
त्यो त होइन बुढा, हावा हावा फेरि।
हाम्रो सुभाष सरलाई नि घत पर्छ यस्तो कुरा त।
उहाँले आजकल छोड्नुभयो त्यो लेख्नु, नत्र उहाँ हो गुरु।
सुभाष दाईले चाहिँ त्यो लिङ्क सेयर गरेर मेरो मनकै कुरा लेखिस केटा भनेर सेयर गर्नु सुभाष दाई।
अब सबै कसरी त त्यस्तो धेरै प्रयोग हुन्छ, सबैजना क्लब हाउसमा दिनभरि बिजी हुन्छन्, गर्नु त्यो प्रयोग गर्दै यहाँ पनि बोल्छ नि क्या हो।
राति हो राति, दिउँसो त कहाँ गर्छ।
दिउँसो त के प्रयोग गर्ने र दाजु, के कुरा?
सर्की लाग्यो भने चाहिँ गर्छन् गर्छन्, सर्की चाहिँ लाग्नु पर्यो।
होइन, केटाहरू सबै यहाँ क्लब हाउसमा हुन्छ रातभरि, प्रयोग कसरी हुन्छ? मेरो कुरो त्यो हो।
प्रयोग बुढाहरूले गर्छन्, केटाहरूले गर्दैनन्।
सर टपिक चेन्ज गरौँ होला, यो अलि अलि गलततिर गयो कि फ्यामिली होला नि छेउछाउतिर।
हो, अब सत्य पारामा।
है यो चाहिँ अलिक
अब गल्ती त गएको छैन,
कसरी के गलत भयो तपाईँको रेडियो
त्यो फ्यामिली
होइन यस्तो सर, सबैलाई थाहा छ, सबैलाई यसको उपयोगिता सबै थाहा छ, तर चाहिँ के भने अब फ्यामिलीको पछाडिपट्टि कोही महिला होलान्, कोही बच्चा होलान्, त्यो हामीले सुनिरहेको कुरा उनीहरूलाई सुन्दाखेरि अलि अपाच्य हुनसक्छ फ्यामिलीको मान्छेलाई भन्ने कुरा हो।
नेपालबाट तपाईँ हामी साना पख्नुहोस् पख्नुहोस् एकछिन एकछिन, होइन होइन पख्नु न, तपाईँ हामी साना स्कुल जाँदाखेरि अथवा हाम्रो स्कुले जीवनमा पनि तपाईँले त्यो सुन्नुभयो भनेर थाहा छैन, तर हामी स्कुल जाँदाखेरि रेडियो बजिरहेको हुन्थ्यो ठुलो आवाजमा होइन, अनि त्यहाँ एउटा गाना बज्थ्यो नि, झिल्के दाई छ छैन कन्डम भन्ने, सुन्नुभयो कि सुन्नु भएन तपाईँले?
झिल्के दाइ गाइदिनु न।
रेडियो नेपालले बजाएको थियो, मैले भने होइन।
त्यसपछि नि भन्नु न नवराज सर, त्यसपछिको।
हामी त 5 कक्षा पढेदेखि युज गरे हेर्नु त्रिशुलीमा पौडी खेल्ने बेलामा है, हावा फुलाएर।
त्यही त सर, माने राम्रो कुरा हो, राम्रो कुरा हो, जागरुकको कुरा हो, तर त्यो के अरे किताबी रूपमा र बाहिरी रूपमा भन्नु र परिवारसँग सुनेर बस्दाखेरिको कुरामा फरक पर्न जान्छ के सर।
लु भयो, यसलाई धेरै त्यतातिर नलगाउँदा सरहरू ठिकै छ, तपाईँहरूले भनेको सुन्यो। हो सरी।
अरे यार कन्डम भन्ने चिज नि त्यो गलत शब्द होइन क्या साथी हो।
ल हेर्नु अब भने गर्ने
कस्तो परिवारसँग बस्दा के भयो त यार, के त्यो गलत शब्द हो त्यो?
यस्तो नि त सर, छेउछाउमा मम्मी बुवा पनि त हुन सक्नुहुन्छ नि सर।
होइन, शब्द गलत होइन कि नवराज सर, कुरो ठिकै छ।
मम्मी बुवाको छेउमा सुन्दाखेरि मम्मी बुवाले यो क्लब हाउस भन्ने थाहा नहुन
अब भयो, यसलाई नतन्काउन, भइगयो सर, भइगयो बिआर सर। तर
स्टक मार्केट भनेको रिक्सी ठाउँ हो।
सक्छ, मेरो छोराले त कस्तो कुरा सुनेको रहेछ भन्ने हुन्छ नि त नराम्रो।
थोरै रिस्क लिने तपाईँलाई प्रफिटै प्रफिट कमाउने ठाउँ भए नआउनु भनेछ। प्रफिटको ठाउँमा रिस्क हुन्छ।
यी विवेकजी चाहिँ मलाई मान्छे ठिक लाग्यो यार, यी कहाँबाट यिनले कतिवटा डाउनलोड गरेर टुक्रा टुक्रा बनाएर राखेका होलान्, कहिले के बजाउँछन् कहिले के बजाउँछन्। यी मान्छेको परिश्रमलाई चाहिँ मैले माने ल।
नवराज सरलाई त्यो ऊ बजाइदिनु न, के अरे त्यो हाम्रो मुटु हुनेले भन्ने। सुभाष दाई, अब चाहिँ नि म चाहिँ अब यो राष्ट्र ब्याङ्कले छुने जति नि कुनै पनि सेयर नकिन्ने निर्णयमा पुगेँ। अब न यो राष्ट्र ब्याङ्कको लगामभित्र पर्ने चिजहरू अब इन्सुरेन्स किनिन्छ, हाइड्रो किनिन्छ, चुप लाएर बसिन्छ। अब यी नकिन्ने, अब यस्ता नाति एउटा न्युज आउँछ, अर्को आउँछ, माइक्रो
नमस्कार विवेकजी भन्दा पनि
त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले कारवाही गर्न सक्दैन सर तिनीहरूलाई?
डाइरेक्टली रूपमा कारवाही गर्न सक्दैन। अब घुमाएर त राष्ट्र ब्याङ्कले कता कताबाट गर्ला।
त्यो सबैलाई कारवाही गरौँ भनेर चाहिँ त्यो पनि गर्नु भएन। एउटा अस्ति मैले एउटा के किनेर बेचेको जुन लेखिदिएको थिएँ एउटा स्ट्याटस ट्यागको, यो किनेर यतिमा बेचेँ, त्यसलाई कारवाही गरे कति भयो, कति भइसक्यो त्यसलाई। त्यो कारवाही गरेदेखिबाट तिनचोटि त राइट दिइसक्यो, त्योबाट कति पैसा कमाइसक्यो मान्छेले। कारवाही गर्ने बित्तिकै त्यसलाई नराम्रो, त्यो भनेको चाहिँ यो कन्डम भनेको नराम्रो भन्नु र त्यो राष्ट्र ब्याङ्कले कारवाही गरौँ भनेपछि तर्सिनु एउटै हो क्या त्यो चाहिँ।
गलत तरिकाले नभन्नु न, सबैको आफ्नो आफ्नो सेक्टर छन्। अब नियमन गर्ने निकाय नभएको भने यो उत्पादनमूलक क्षेत्र हो क्या। हाइड्रोमा पनि छ, इन्सुरेन्सहरूको पनि छ नियमनकारी निकाय। नियमन गलत भयो भने नियमनकारी निकाय।
छ कि, तर यो जहिले बजारको भूत ल्याएर तर्साउने चिजहरू मात्रै भनेको, अब इन्भेस्टमेन्ट पनि छ होइन। मैले नराम्रो चाहिँ भन्न खोजेन कहीँ पनि, यो चिजलाई नराम्रो भनेको।
पवनजी, तपाईँलाई म एउटा कुरा एकदम क्लियरली भनिदिन्छु, यदि यो ब्याङ्क जसै गरी अहिले हाइड्रोको अडिट गर्ने हो भने यहाँ कतिवटा हाइड्रो चाहिँ मान्छेले 20 रुपियाँ गोटा लैजान प्रभु मलाई चाहिँदैन भन्ने हाइड्रो पनि हामीले किनिरहेछौँ अहिले भटाभटी, जसको त्यो सबै केही पनि छैन क्या, न काम गरेको छ न अफिस छ न केही छ, उता डिस्काउन्टमा सामान भित्राएको छ बाहिरबाट, मस्ती गरेको छ, जग्गाको भाउ बढाएको छ, बेच्या छ, आयोजना कहाँ हो के हो, त्यस्ताहरू हामीले कारोबार गरिरहेको कति के चाहिँ किन्नुहुन्छ, के चाहिँ छोड्नुहुन्छ?
यो कुरामा नि एग्री है नवराज सरको कुरामा, नवराज सरको कुरामा नि एग्री है यो कुरामा।
अनि अहिले लिक्विडेसनमा गयो भने एक रुपियाँ हात नलाग्ने कम्पनी पनि छन्, नेटवर्थ माइनस गरिसक्यो।
10 रुपियाँ बलिवार तिर्नुपर्ने कम्पनी नि देखाएको थिएँ मैले एउटा त।
सेयर होल्डरलाई खोजी खोजी तिराउने हो त लिक्विडेसनमा, को को सेयर होल्डर तिराउने।
अब माइनस माइनस 10 नेटवर्क भनेर त्यही त होला नि, बलिवार 10 रुपियाँ फिर्ता लाने भने त होला नि।
फेरि मैले त्यो रिपोर्टमा व्यवस्थापकीय विश्लेषण लेखा हुन्छ नि, त्यहाँ पढेको यो त्रैमासमा एकदम बिजुली उत्पादन भएको हुनाले एकदम राम्रो भइरहेछ भनेर लेखेको थियो। नेटवर्क माइनस गइसकेको छ, सयको नेटवर्क पनि माइनसमा गइसकेको छ, जिरो भइसकेको छ
हिजो सबैभन्दा धेरै क्यापिटल म्याक्सले किनेको रहेछ है कर्णाली।
होइन। अनि त्यसपछि तल व्यवस्थापकीय विश्लेषणमा हेरेको हाम्रो लक्ष्य अनुरूप काम भइरहेछ भनेर पनि लेखाएको थियो। के भनेको तिनको के गर्ने अब, कुट्न नमिल्ने केही नमिल्ने।
तर ती अजिङ्गर खालका मान्छेहरू त्यस्तो अस्ति न्युज आउँदा पनि सारा चर्चा हुँदा पनि सर्किट लगाइदिने अजिङ्गरवाला बसेका छन्। अब के गर्छन् हेरौँ।
होइन, तर यसलाई यो यसको पनि अब म कम्पनीको नाम त लिन्न, तर यो कारवाही गरेवालाको पनि अब 5 अर्ब निक्षेप रहेछ, अब 3 अर्ब त ऋण लगानी गरे रहेछ भनेपछि त्यो पैसा पनि त छँदैछ। अब यो यताउता घाचाघुचुक पारेर चाहिँ अनि सेयर हाल्नेहरूलाई यसो चिल्लै बनाउने अनि अलिअलि ल सुध्रियो है अब अवस्था भनेर दुईचोटि जति राइट निकालेर अलिअलि पैसा बटुलो भन्दा अनि ठिक ठाउँमा आइहाल्छ नि फेरि।
तिनीहरूले डिडिए गरेर हेर्छ क्या, कति उठ्ने नउठ्ने के छ, अनि अनि बल्ल त्यो राइट साइडको कुरामा जान्छ। त्यो सम्पत्ति र दायित्वको विश्लेषण पक्कै गर्छ। त्यो विश्लेषण गर्दाखेरि कति रुपियाँमा आउँछ, कति फिर्ता गर्न मिल्ने, कति नमिल्ने, कति उठ्ने ऋण, कति नउठ्ने ठाउँमा, कति खोलामा ऋण दियो हेर्छ ओर्छ। अनि बल्ल त्यो तपाईँ भने जस्तो राइट साइड मर्जहरू त्यो दुइटा अप्सनबाट जानु मिल्ने।
अब राइटको हल्ला चलाएर फेरि भोलि सर्किट लाउने भयो यहाँ। अब कुरो अप्ठ्यारो छ है।
होइन, राइटै आउँछ भन्ने कुरा होइन नि, अहिले त किन दिन्थ्यो र उनीहरूले टेक ओभर गरुन्जेलसम्म लिँदैन नि।
एनएबिबीसीको जस्तै
उनीहरूले टेक ओभर गरुन्जेलसम्म दिँदैन नि त, उनीहरूले हेर्छ वित्तीय
होइन, उपाय अरू छँदै छैन नि। अब यो नयाँ व्यवस्थापन समिति जुन बनाएको छ त्यसले गएर हेरेर अनि अब उनीहरूले अघि नै त्यहाँ एउटा मैले कुन चाहिँ एउटा उसमा हेरिसकेको थिएँ, त्यो जसलाई लिडरसिप बनाएको छ उसले भोलि हामी विज्ञप्ति निकाल्छौँ, उहाँ गएर निक्षेपकर्ताका सबै पैसा सुरक्षित छन्, हामीलाई समय दिनुहोस् भनेर हामी सूचना निकाल्छौँ भनिसकेको छ। त्यो गर्दै गर्दाखेरि अब यो राष्ट्र ब्याङ्कले गरे चिज यो त्यत्तिकै लिक्विडेट गरेर डुब्न दिँदैन, बरु यसको समस्या अलिअलि सल्झाएर बरु अर्को कुनै डेभलपमेन्ट ब्याङ्कसँग हालिदिएला अथवा कुनै एउटा कमर्सियल ब्याङ्कलाई टाँसो लगाइदिएला, त्यो फरक कुरा हो। तर डुबो भनेर त्यो तरिकाले चाहिँ राख्दैन। त्यो हुनु भनेको राष्ट्र ब्याङ्क फेलियर हुनु हो फेरि।
डुब्यो भनेर त घोषणा गर्दैन, डुब्यो भनेर घोषणा गर्दैन, पहिला हेर्छ एकचोटि। डुब्ने नै अवस्था रहेछ भने त भन्न नि पर्ला, फेरि त्यो कोमामा गएर फर्किनै नसक्ने अवस्था रहेछ भने त फेरि मृत घोषणा नि गर्नु पर्ला, तर त्यो अवस्था छैन होला। त्यो नहुँदाखेरि सुधारकै बाटोमा जान्छ कि मर्जमा कि तपाईँको अहिले तपाईँले भने जस्तो।
नै त्यसो गर्नै परेन नि। अहिले अब कमर्सियल ब्याङ्कहरू कति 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 त कमर्सियल ब्याङ्कहरू राम्रै छन्, अनि 10 रुपियाँ 20 रुपियाँ यसो किने भन्ने अवस्थामा चाहिँ फलानामा गएर मिलो भन्नका लागि एउटा कुनै ब्याङ्कसँग टाँस्दै भइगयो नि।
त्यसकै लागि होला सर डिडिए गर्न खोजेको चाहिँ। डिडिए गरेपछि त्यसको सम्पत्ति मूल्याङ्कन गरेर अब त्यो मर्जै गर्दाखेरि पनि कति रुपियाँमा गराउने, कुनसँग टसाउने भन्ने हिसाब त त्यहाँबाट निक्लिन्छ। अहिले हतारै भएको छैन, अरू डिसिजन गर्ने बेला हतार भएको छैन, तर एउटा रोक्का गरेको कुरा चाहिँ हो। फेरि के अरे उ गरेको कुरा चाहिँ अरू बाँकी रहेको कुरा चाहिँ आउँदै गर्छ नि। राष्ट्र ब्याङ्कले त्यत्तिकै त पैसा 5% सिआरआर लिएर बसेको छैन नि त पहिले।
ए हाम्रो हाम्रो नवराज सरले पनि केआरबिएलमा ट्रेड गर्नुभएको थियो नि है।
राष्ट्र ब्याङ्कले 5% सिआरआर क्यास रिजर्भ रेसियो राख्नुको मतलब नै त्यही हो, कुनै पनि संस्था डुब्न लाग्यो भने हामीले चाहिँ हेर्नुपर्छ, त्यो चिजलाई बचाउनुपर्छ भनेर राखेको हो त्यो पैसाहरू त्यत्तिकै लिएर गएर। भनेको मतलब राष्ट्र ब्याङ्क त हजुरबा हो नि त, हात राख्छ नि त शिरमा, डुबिहाल्न त किन दिन्थ्यो र। तर डुब्ने नै अवस्था रहेछ, एकदमै भित्रपट्टि खतमै रहेछ, पैसै डिपोजिट नै फिर्ता नहुने अवस्था रहेछ भने त राखेर औचित्य नै हुँदैन फेरि।
नवराज सर आइतबार कारोबार हुनुभयो कि नहुने भयो त अब?
त्यो
अहिलेसम्म
त्यो अघिको एउटा
कारोबार
पत्ता छैन।
क्यापिटल नेपालको समाचार पढेको थिएँ मैले।
हुँदैन भन्ने कुरा मैले बुझे हो दाइ।
क्यापिटल नेपालले चाहिँ त्यो के अरे सेभेनको मान्छे खै अब उच्च अधिकारी, यो झोले मिडियाहरूको नि भरै छैन।
अर्थ सरोकारले हालेछ है।
उच्च अधिकारी भनेको छ, कुन चाहिँ हो उच्च अधिकारी? क्यापिटल नेपालमा समाचार चाहिँ आइसकेको छ, सेभेनको मान्छेले आज बिदा भयो, हामी गर्न पाएनौँ, भोलि कारोबार समयभन्दा अगाडि नै बैठक बसेर निर्णय लिन्छौँ भनेर भनेको छ नि।
अर्थ सरोकारले हालिसक्यो, एक महिनासम्म खुल्दैन रे कारोबार, खुले पनि आधा हुन्छ भनेर आधै बनाइदिइसक्यो।
लगभग कारोबार बन्द हुने कुरा चाहिँ 90% प्लस हो दाइ।
अफिसियल आउनु पऱ्यो क्या यिनीहरूले त के भन्ने।
अब त्यो त्यही हो, अघि सुभाष दाइले भने जस्तो चाहिँ हामीलाई चाहिँ मेल आएन, चिठी आएन, बाटोमा चाहिँ टाइम ल्याप्स हो भन्ने कुराहरू भए छुट्टै कुरा, उनीहरूको पनि होल्डिङ सोल्डिङ केही रहेछ भने, नत्र भने तपाईँको कारोबार त यिनीहरूले मिटिङ बसेपछि पक्कै चिठी पठायो नि, यताबाट मिटिङ बस्यो, अब यसको निर्णय चाहिँ उता पठाउनु।
नै त्यो मात्रै नगरौँ न, त्यो मात्रै नभनौँ न। अस्ति एउटालाई पनि त त्यसलाई अब निक्षेप र त्यो ऋणमा बन्द गरेकोलाई पनि त कारोबार त रोकेको छैन। कारोबार एउटा फरक पाटो भयो, त्यो अर्को फरक पाटो भयो नि त। त्यो चिजलाई अहिले हामी डिसिजन लिन नहालौँ न।
त्यही त अर्को मलाई अलिकति अचम्म लागेको कुरो भनेको चाहिँ तपाईँको अस्ति त्यत्रो चिज त आएकै हो होइन, अनि त्यो तपाईँको 1800 1900 पुर्याए, अरू पनि 1100-1200मा होला नि धेरै त्यहाँका, अनि 900 1000 माथि नै छन्। अब त्यो सानोतिनो मान्छेले होइन, अब त्यो एउटा मात्रै होइन, तपाईँको चार पाँचवटा स्टक त्यसरी माथि कत्रो मुटु ल्याएर तपाईँको लगेका हुन्। यो चिज उनीहरूले पक्कै पनि ती चिज त्यहाँसम्म पुर्याउने, त्यतिको पैसा हाल्ने, करोडौँ पैसा हाल्ने, अर्बौँ पैसा हाल्नेहरूको दिमागमा यो चिज चाहिँ होला। अनि यो कसरी यो अलिकति अलिक अचम्म लाग्दो लागेको है मलाई चाहिँ यो कुरा चाहिँ वास्तवमा भन्दा भने एउटा मात्रै होइन, त्यस्ता छन् सबै सबै चिजहरू फन्डामेन्टली हामीले हेऱ्यो भने त्यहाँ छन्। अनि त्यो समाचार पनि पहिलो थाहा पाएकै हो। अब हामीभन्दा तिनीहरूसँग नलेज बढी नै हुन्छ, तैपनि तपाईँको त्यहाँ छन् भनेपछि खै के हो के हो यो त बुझ्न सकिएन सरहरू। अब भोलिको मार्केट पनि के हुन्छ, यसै हुन्छ, राष्ट्र ब्याङ्कले ट्याक्कै काटिहाल्छ र भोलिदेखि झ्यापै बन्द हुन्छ भन्ने पनि मलाई लागेन। अब 10 बजे अगाडि केही न केही आउला अफिसियल, त्यस पछाडि मात्रै बिलिभ गर्ने कुरा हुने रहेछ।
अनि यो नवराज सर, अरू डेभलपमेन्ट ब्याङ्कहरू पनि यस्तै यही बाटोमा जान सक्छ भन्ने त्यो कतिको चान्स छ यो चाहिँ?
जान सक्छन् है, जान सक्छन् केही ब्याङ्कहरू भनौँ न, जुन अलिकति धरातलै खराब छन्, विगतदेखि नै यस्तो अवस्थामा छन्, ती चिजहरू जान सक्छन्। अब अस्ति दुईटा त अहिले पनि वार्निङमै छन् नि त, एउटा पहिलेदेखि वार्निङमा छ, एउटालाई अस्ति दिएको छ। तिनीहरूको पनि त फेरि त्यो वार्निङ दिएर मात्रै छोडेको छैन, उनीहरूले रिइन्भेस्टिगेट पनि गर्दैछन् होइन। अब यही कुरालाई लिएर डराएर उनीहरूले आफ्नो तरिकाले अलिकति राष्ट्र ब्याङ्कसँग सहयोग सल्लाह मागेर अगाडि बढ्यो भने फरक कुरा हो होइन। होइन भने चाहिँ अवस्था अलिकति खराब नै छ, किनकि तपाईँ हामीलाई पनि थाहा छ नि, कमर्सियल ब्याङ्कले लोन दिएन भने ए डेभलपमेन्टले सजिलै दिन्छ, डेभलपमेन्टमा जाउँ न भन्ने त तपाईँ हामी नै हो। भनेपछि जो डेभलपमेन्ट ब्याङ्कमा गएर ठुल्ठुलो लोन लिन्छन् त्यो भनेको कमर्सियल ब्याङ्कले नदिएपछि त्यता लम्केकाहरू हुन्छन्। अब त्यस्ताको नियत कस्तो होला, तर त्यो हिसाबमा हेर्दा सबै ब्याङ्क त्यस्तो हुँदैन, केही ब्याङ्कहरू र केही फाइनेन्सहरूको पनि पालो आउँछ है साथी हो, मलाई गाली नगर्नु।
अब यस्तो छ, पर्सि चुनाव छ, चुनावमा चाहिँ नवराज दाइले मलाई भोट हाल्नु पर्यो, अरूलाई नै आह्वान गर्नु पर्यो।
के को चुनाव आयो फेरि के? अनि उता त्यो मोहन बस्नेतले चाहिँ त्यो के अरे माधव कि कसलाई रुखमुनि हालेर किचेर मार्छु भने त दुइटै मरे कि क्या हो त्यता?
उपचुनाव हुने होइन आज अर्को त्यो सँगसँगै के अरे के पो भन्ने थियो ए अहिले मैले बिर्सेँ सर, पछि भनौँला होइन, अहिले रिपिट गर्छु टेलिकास्ट। त्यो सिन्धुपाल्चोकको कुरा गर्नुभएको होइन, यहाँ सिप्रोजी हो बोल्ने हाम्रो अहिले।
हो, अहिले मलाई त्यहाँ रिमुभ हानियो भोट माग्दाखेरि, ठिकै छ।
ए
तथा नाम बोलियो रे त, अनि त्यस्तो कुरा आयो त।
मैले बोल्छु होला र तथा नाम।
तथा नाम कमेन्ट लेखियो, त्यही भएर स्क्रिनसट सहित रिमुभ हानियो।
अब हेर सिप्रो भाइ, अब सिप्रो भाइले कसरी बुझ्नु पर्यो भने मलाई त्यो के अरे त्यो भीम रावल भन्ने मान्छे ठिकै लाग्थ्यो, जब त्यो संसदमा एकचोटि रोस्टममा 15 मिनटसम्म उभिएर त्यो मिटिङ स्थगित गर भनेर उभियो नि त्यो एमसिसीको उसमा, त्यो बेलादेखि मलाई त्यो मान्छे त्यो रिस उठेको। अब आज त पार्टीबाटै निकाल्दैछ हेर, साधारण सदस्यसम्म नरहने गरी। अब राजनीतिक हालत त्यस्तो हुन्छ, अब तिमी राजनीतिमा लागेछौ, के को चुनाव हो, एजेन्डा के हो, ल भन नि त ल, अनि त्यसपछि सुनेपछि डिसिजन लिउला। के हो यार, सिप्रोलाई यहाँबाट पनि फाले कि क्या हो? अघि कता रिमो भाने भन्दै थियो, यहाँ नि बोल्न दिएनन् क्या हो सिप्रोलाई?
फालिदिइसक्यो फालिदिइसक्यो।
छैन होला फालेको हो र, कसले फाल्यो
होइन,
कसले फाल्यो?
फेरि?
फालेको छैन, कसले फाल्नु र?
खाली मान्छे त कोही पनि छैन यहाँ, मैले मोड दिएकै दिएकै छैन। अब लक्ष्मी सर
खोइ त सिप्रो अनि बोल्दै थियो यार अघि उता कता रिमो भाने भन्दै थियो, अनि कहाँ गयो यार सिप्रो?
जानु आफै जानुभयो होला, फाल्न त कसले फाल्नु?
आफै जानुभयो होला न है। मोड त मैले एकदम लिमिटेडलाई दिएको छु।
रिमो भनेर यार यहाँ मलाई मेसेन्जरमा फेसबुकमा मेसेज गर्यो यार, कसले गर्छ यार यस्तो काम नगर न साथी हो, त्यस्तो हो भने तिमीहरूका मनी बस्दिनँ ल, गफ गर आफै।
मलाई मेसेन्जरमा मेसेज गरिरहेको छ, मलाई रिमुभ हाने दाइ भनेर।
होइन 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 होला।
कसले हान्छ र यहाँ?
अब मलाई मेसेज गरिरहेको छ मेसेन्जरमा, कस्तो होइन होला भने।
यहाँ जम्मा छजना मोडमा छौँ हामी, कसले हान्यो त ल भन्नु त? सोनमले हान्दैन, पवनले हान्दैन, म यसै हान्नेवाला छैन।
म त हान्ने कुरै भएन, मलाई त शिव दाजु मन अघि के भएको थियो भन्ने पनि थाहा छैन मलाई त शिव दाजुको।
म त क्वेसन सोधिरहेको छु यहाँ।
हामी
म त गफ गर्दै
आफै जाने।
एकछिन अस्ति मजाले मेरो चाहिँ मेरो व्यवसायको विषयमा निकै बेर गफ गरेको शिवजीसँग। यहाँ त नराम्रो कुरो भन्नुभएको छैन, मुख नछोड्नेलाई चाहिँ मात्रै हो गर्ने भनेको, यहाँ त त्यस्तो हुँदैन है।
आफै जाने अनि रिमुभ भयो भन्ने होला क्या।
होइन, मलाई त के त्यो चाहिँ अब भयो भने चाहिँ
होइन होइन, यहाँबाट रिमुभ हान्ने मान्छे हामीले देखेनौँ है। अब विवेकजी यसै मान्छे हान्ने खालको देखिँदैन। लक्ष्मी दाई हो र होइन? लक्ष्मी दाईको नि त्यस्तो के छ र? अब तपाईँले यसै हान्नु भएन।
होइन, अरू त छैन मोडै मैले त्यही भएर सप्लाई नदिएको कारण त्यही भएर हो। होइन नभए सर पक्कै पनि यहाँ के ग्लिच भएको हुनसक्छ।
होइन होइन,
मोड के अरे रिमुभ हान्ने त छैन नि यहाँ कोही पनि
ग्लिच चाहिँ हुनसक्छ।
मैले यो रुमको लिङ्क पठाइदिएको, लिङ्क पठाउँदा पनि जोइन गर्न मिलेन रे।
बरु कसैले ब्लक चाहिँ गरे कि क्या हो?
छैन। मोडमा नभएपछि
ब्लक त अनि मोडमा भएकोले ब्लक गरे आउन नमिल्ने हो, अरूले ब्लक गरेर के हुन्छ?
हो।
त्यो त छैन त। लौ न साथीहरू, यसो नगरौँ,
यस्तो नगरिदिनु, यस्तो नगरिदिनु न, जम्मा छजना छौँ हामी मोडमा।
यस्तो उग्रवादी विचारधारा नराखौँ त साथीहरू।
अब यो अब अरू रुममा त्यही रिमुभ भयो भनेर मैले यो हाउस खोलेको, अब यहाँ पनि त्यस्तै सुरु हुने हो भने त के अर्थ लाग्यो त्यो हाउस खोलेको? यही मलाई पनि म अरू हाउसमा पटक पटक रिमुभ खाएँ भनेर मलाई फालियो भनेर सुरु गरेको मैले हाउस। अब यहाँ पनि अब अचम्मै लाग्यो मलाई त।
मोडबाट हटाउनु त सबैलाई सोनामजी तपाईँ बाहेक, अनि थाहा हुन्छ।
अँ,
ल त्यो पनि टपिक छोडिदिउँ अहिले, त्यो कुरा नि छोडिदिउँ।
म एकचोटि
लक्ष्मी दाई, ल दिनुहोस्, दनादन दिनु त।
छैन नमजा सुन्दै सुन्दै नमजा भन्थ्यो त।
आफै गएको होला क्या, आफै गएको होला। ए तेरि के हो।
ल तिनी दिउँसैदेखि न्यु खोज्दै छन् अरे, गएको होला नि जस्तो लाग्छ मलाई।
मलाई पनि गएकै जस्तो लाग्यो।
आफै जाने अनि मोड हटायो फाल्यो भन्ने।
नभए तपाईँको होइन हानेको कोही छैन क्या तपाईँको सिओ सरले हान्छ
हान्ने मान्छे को छ र यहाँ? कोही पनि छैन। मुभ रिमुभ हान्ने आफै गएको।
त्यस्तो लाग्यो मलाई चाहिँ।
त्यो मान्छे नि उग्रो मान्छे हो नि त्यो मान्छे नि।
हानेको चाहिँ होइन। अब उस्तै पऱ्यो नराज बुढाले नै जिस्काइदिन गरिदिनु पर्छ नि, यो बुढाले पनि कहाँ छन् र।
बिएस सरलाई तथा नाम के के लेखे भनेर बिएस सरले मैले स्क्रिनसट गरेरै रिमुभ हाने भनेर भन्दै थिएँ आज एक दिनको लागि। ल ठिक छ, अब जसले जसलाई रिमुभ हाने नि केही भएन होइन। अब तर हान्न चाहिँ हामीले हाने होइनौँ है, सरी त्यसको लागि। कसैले त्यस्तो सोच्नु भएको छ भने नि।
अनि म फुच्चे केटो भए पनि म एउटा सुझाव चाहिँ दिन्छु ल हजुरहरूलाई। अब एउटा के सुझाव दिन्छु भन्दाखेरि, एउटा सुझाव चाहिँ के दिन्छु भन्दाखेरि तपाईँहरू यदि अब यस्तै लो क्याप अरू डेभलपमेन्ट ब्याङ्कमा हुनुहुन्छ र अलिकति फाइनेन्सियल बिग्रेको तपाईँको अरू अरू फाइनेन्समा अरूमा हुनुहुन्छ भने चाहिँ अलिकति सतर्क हुनुहोला है। बरु अलिकति धैर्य गरेर बरु कमाउने, बरु अलिकति विचार गर्ने, पर्ख हेरेरमा बस्ने है। अलिकति तपाईँ अलिक धेरै जोखिम नमोलौँ अहिलेको समयमा, किनकि अब यसरी ह्यामरिङ हान्नु भनेको राष्ट्र ब्याङ्कले जब जब ह्यामरिङ हानेको छ के के भएको छ भन्ने इतिहास हामीलाई थाहा छ होइन। लक्ष्मी सर हामी बिच यहीँ हुनुहुन्छ, लक्ष्मी सरले पनि के कुराहरू सेयर गरिदिनुहुन्छ यो विषयमा। जब राष्ट्र ब्याङ्कले चाहिँ अब कदम चाल्यो, कदम अगाडि बढाउँछ तब तब मार्केट के भएको छ र कस्तो खालको चाहिँ हामीले देखिएको छ पुरानो पुरानो विगतमा सिनेरीहरू है, यो कुरा चाहिँ उहाँले भोग्दै आउनु भएको छ। लक्ष्मी सरले नि यसमा के दुई शब्द राखिदिनुहोस् लक्ष्मी सर। अब चाहिँ लगानीकर्ताले पनि अलिकति अब चाहिँ अझै अलि बढी
तपाईँ त ह्यामरिङ हानेको भन्नै मिल्दैन के। राष्ट्र ब्याङ्कले त बचाउको लागि हो, बचाउ होइन,
मरिहानेको होइन, पहिरो लडिरहेको थियो, वाल लाएर चाहिँ रोक्न खोजेको चाहिँ हो। त्यो चाहिँ कुरा बुझ्नुहोस् सोनामजी।
रोक्नु खोजेको राष्ट्र ब्याङ्कले तपाईँले मिलेन के भनेको सुनामजी। यसलाई ह्यामरिङ गरेको भन्न मिल्दैन कि राष्ट्र ब्याङ्कले त यो त अब कति अर्ब, 5 अर्ब 7 अर्ब कति अघि कता सुनिरहेको थिएँ न्युज होइन, त्यो निक्षेप छ, लोन गएको छ, निक्षेप जनताको पैसा छ नि त्यहाँ। त्यस्तो अब त्यो त्यतिकै छोडिदिँदाखेरि आफैले म्यानेजमेन्ट आफैले लिएको भने त सुधार गर्न खोजेको क्या, त्यसलाई ह्यामरिङ गर्न खोजेको भन्नु हुँदैन।
मेरो शब्दमा मिस्टेक भएछ, भन्नु खोजेको अलिकति सचेत गराउनु खोजेको लगानीकर्ताहरूलाई भनेर बुझ्नु पऱ्यो होइन लक्ष्मी सर?
सोनाम ब्रो,
यो इस्युलाई चाहिँ तपाईँले चाहिँ होइन स्टक मार्केटसँग खासै जोड्नु पर्दैन क्या। त्यो चाहिँ पर्टिकुलर स्टकसँग चाहिँ जोडियो, तर समग्र स्टक मार्केटसँग जोड्नु पर्ने जरुरी नै छैन कि कसो लक्ष्मी दाई?
त्यो म्यानेजमेन्टलाई कोल्याप्स गर्यो होइन सोनमजी, त्यहाँ भएको म्यानेजमेन्टलाई कोल्याप्स गरेर उनीहरूले तीन सदस्यीय म्यानेजमेन्ट राष्ट्र ब्याङ्कबाट पठायो।
त्यो पार्टिकुलर स्टकलाई इम्प्याक्ट गर्छ,
अब उनीहरूको अनुसार चल्छ, जे डिसिजन गर्नुपर्छ तिनीहरूले गर्छ।
त्यो पार्टिकुलर स्टकलाई इम्प्याक्ट गर्छ, तर मार्केटलाई केही पनि इम्प्याक्ट गर्ने चिज होइन।
हेर्नु, अब तिनीहरूको हातमा रहेन म्यानेजमेन्टको जुन अधिकार हुन्छ नि, कम्पनीको कम्पनी ऐन अन्तर्गतको जुन अधिकार हुन्छ त्यो चाहिँ राष्ट्र ब्याङ्कको हातमा गयो। तिनजना म्यानेजमेन्टमा आयो, उनीहरूले आएर त्यहाँभित्रको के छ गुदी कुराहरू हेर्छन्, डिसिजन गर्नुपर्ने कुराहरू गर्छन्। त्यो हो क्या मेन कुरा। अब केही होइन, अरू कुरा केही होइन। नयाँ नजान्नेलाई हटाएर जान्नेलाई लिएर आ भन्ने मान बुझ्नु न तपाईँले। जाने मान्छेलाई त्यहाँ पठाए हो, नजाने बदमास गर्ने फटाहरूलाई हटाएर राम्रो मान्छे लिएर आएर चाहिँ त्यो सुधार गर्न खोजे हो।
अनि अघि मैले बोल्दाखेरि अलिकति भाषा गलत भएको हुनसक्छ अथवा बुझाउन मैले सकिनँ होला है। मैले चाहिँ मार्केटलाई पनि त्यति साह्रो असर गर्छ, हाम्रो स्टक मार्केटलाई पनि धेरै ठुलो असर गर्छ भन्न खोजेको होइन। तर आफू मैले भन्नु खोजेको चाहिँ यदि हजुरहरूले अरू अरू low cap development bank र यस्तै अलिकति फाइनेन्सियल धेरै नै बिग्रेको वित्तीय संस्थाहरूलाई लिएर बस्नु भएको छ भने चाहिँ अलिक सतर्क रहनु होला मात्र भन्नु खोजेको। मैले मार्केटलाई नै बिगार्छ यहाँ त्यहाँ भन्नु खोजेको होइन। यो मैले अलिकति मेरो भाषामा गलत हुनसक्छ, सरी त्यसको लागि।
मैले बारम्बार भनिरहेको छु नि, तपाईँको प्रफिट कम्तीमा पनि त्यो इपिएस प्लसमा भएको, नेटवर्क प्लसमा भएकै कम्पनीहरू छानौँ, पाल्दाखेरि त्यसरी पालौँ। त्यो स्पेकुलेसन गर्ने कुराहरू सर्टेन पर्सेन्ट हो, तर मेन कुरा के छ भने थोरै थोरै स्पेकुलेसन गरेका छन् भने त केही फरक परेन। 500 हजार किता कसैले गरेका छ भने त फरक परेन मान्छेहरूलाई। तर हाम्रो दाजुले भने अब यसलाई चाहिँ ल्याब्राकै एउटै पैसा एउटैमा खन्याउने भन्छन् नि यहाँ टोलीहरू धेरैजना, एउटैमा हालिदिने हो, एउटै बास्केटमा हालिदिने हो भन्नेलाई चाहिँ ठुलो अप्ठ्यारो पर्नेवाला छ क्या। अब त्यो रोकियो नै भने कारोबार रोकेन भने पनि कसैले चाहिँ उठाइदिएन भने त भोलिबाट त सर्किट नेगेटिभ लाग्न सक्छ। होइन, उचालिदिन्छौँ हामी, प्लस गरिदिन्छौँ, रोकेन भने नि भन्ने कुरा त।
ठिक छ, कता जान्छ त्यो मार्केटलाई छोड्यौँ हामी बिच। अहिले अब राजु सर पनि जोडिनु भएको छ। राजु सर नमस्ते। उपेन दाजु नै आइसक्नु, उपेन दाजु नमस्ते है। अब राजु सरको पनि अब यो विषयमा चाहिँ उहाँलाई के लागेको छ, उहाँबाट पनि के सुनौ न। राजु सर धेरै पछि माथि आउनुभएको छ। नेपाली सर, हजुर यदि अभाइलेबल हुनुहुन्छ,
आज मार्साब भन्नुपर्छ है।
यदि हजुर अभाइलेबल हुनुहुन्छ भने।
यहाँ हाम्रो will डाम्नो सर भनेको कहाँ कहाँ चाट्दै हुनुहुन्छ? उहाँ आउनुभएको थियो माथि, उहाँ नै होइन अघि त साडी लाएर आउने?
हो।
Will sir तपाईँ आएर बोल्नु पर्यो यार, यस्तो साह्रो भएर हुन्छ यार, तपाईँ यसरी नगर्नु न।
उहाँ नक्कली विल हो।
ए हो र?
उहाँ सक्कली विल होइन, विल डाम्नु लेख्नु।
सक्कले त्यो एउटा रसभरी आइडिया आउँछ, त्यही हो कि जस्तो लाग्छ उहाँ सर त।
अर्को will sir त 2599 पनि आउँदैन, तपाईँहरू लेखेर राख्नुहोस् भन्नुहुन्थ्यो, हराउनु भयो। कता हराउनु भयो, हराउनु भयो।
मैले राजु बिहान राजु सरले समाचार पढ्दाखेरि यत्रो महिनौसम्म मैले सुनेको थिइनँ। हेर्नुहोस्, बिहान मलाई उठ्नै नसक्ने, म उठ्नै नसक्ने, रातभरि अनिदो बस्ने भएर अब भोलिको समाचार चाहिँ सुन्नै पर्ने भयो। हेर्नुहोस्, भोलि चाहिँ अब रातभरि को कोले के के लेख्छन्, बिहान चाहिँ अब न्युज सुन्नै पर्ने भयो। हेर्नुहोस्, ठिक छ। अब म त्यही भन्नु
गाह्रो छ। गाह्रो छ।
है घोडा घोडा।
बजायो, विवेक सरले बजायो।
अब त्यही हो, मैले भने अब अलिकति सतर्क रहनु पऱ्यो। अरू कम्पनीमा नि, अरू कम्पनीमा पनि भोलिबाटै असर देखिन्छ भन्न भने चाहिँ होइन, तर अलिकति अब आफूले आफ्नो यदि लगानी छ भने अलिकति सुरक्षित गर्नु पऱ्यो यो समयमा।
अलिकति डेभलपमेन्ट र फाइनेन्सलाई चाहिँ थाहा ल्याउने भयो अब यो न्युजले।
सुरक्षित, आफ्नो लगानीलाई सुरक्षित गर्नु होला भन्छु म।
कतिपयको दिमाग उल्टो चल्छ हेर्नुहोस्, यो न्युजलाई चाहिँ देखाइदिउँ भन्ने नि हुन्छ कतिपय कुरामा तत्कालको लागि, तर त्यस्तो हुँदा पनि फस्न चाहिँ जानु भएन। रिस्की सेक्टरमा अलिक कम लगानी गर्नु पर्यो, गर्न त गर्न पाइयो आफ्नो पैसालाई होइन। पहिला पुँजी बच्यो भने मात्रै कमाउ।
अब मैले चाहिँ शिव सर, मैले चाहिँ हाम्रो कटप्पाजीको स्वर सुन्न मन थियो। यो माथिको समाचार आएछ, म पनि व्यस्त व्यस्त थिएँ, आउँदाखेरि सुने।
ए दाइ, सुन्न
यो
हजुर नमस्कार है कटप्पा
मन थियो।
अर्थ।
सर, नमस्कार।
हजुर नमस्ते। दाइसित त्यतिखेर कुरा हुँदाखेरि जति किता थियो त्यो बेलामा पनि मैले दाइ एक लट बेचेर यति किता छ भनेको थिएँ। लगभग लगभग त्यही रेन्जको किता मसित हो होइन, छ अझै पनि बेचेको छैन। फ्लोर सिटहरू नै हेर्नुभयो भने पनि मैले भनेको छु, त्यहाँ स्पष्टै देखिन्छ। सबै त त्यो मेरो होइन, तर म लगायतका साथीहरूको गरेर राम्रै थियो। मेरो पर्सनल पनि थुप्रो नै थियो। तर त्यति हुँदा हुँदा पनि एकातिर दुःख छ भने अर्कोतिर खुसी के कुरामा पनि छ भने मैले यो न्युज आइसकेपछि अहिले सरसर्ती मैले हेरेँ, मसित यो किता यदि छ भने यसको ठ्याक्कै 9.5 टाइम्स बढी किता मसित ब्याङ्कहरू रहेछ पोर्टफोलियोमा। भनिसकेपछि ठिकै छ, यो ले गर्दाखेरि यता नेगेटिभ भएर होइन भोलिको दिनमा राम्रो कम्पनीहरू बढ्न थाले, ब्याङ्कहरू बढ्न थाले भने यता गएको पैसा उताबाट निकालौँला नि, त्यही भएर धेरै आत्ति पनि नहालौँ भनेर ठिक छ, लसमा त छु नै।
एकदम एकदमै हो, यो किसिमको मनस्थिति बनाउनु पर्नेछ। अब केआरबिएलका लगानीकर्ताले राष्ट्र ब्याङ्कले टेक ओभर गरेको ब्याङ्क खारेजी गएको होइन साथी हो। ट्रान्जेक्सन हल्ट भएको किन हो भने बिचमा केही चलखेलहरू नहोस् भनेर गरेको होला। त्यो चिठी गएको छ भन्ने सुनेको छु मैले। समाचारतिर नलाग्नु होला। त्यो राष्ट्र ब्याङ्कले के गएको छ भन्ने कुरा मुख्यपूर्ण मुख्य हो। भोलि बिहान फर्स्ट आवरमा नेप्सेले हालिदिइहाल्छ टिएमएसमा पनि उता पनि होइन। र लगानी गर्दाखेरि पोर्टफोलियो म्यानेजमेन्ट भनेर धेरैपल्ट लक्ष्मी दाइले भन्नुहुन्छ, एउटै कम्पनीमा do not put all egg in a single basket भनेर हामीलाई अग्रजहरूले सिकाउनु भएको छ होइन, हामीले पढेका छौँ। ती चिजहरूलाई अलिकति पालना गर्नुपर्छ। अनि यस्ता यस्ता कम्पनीमा खेल्दाखेरि के हुँदो रहेछ भनेर पछिल्लो नेपाल विकास ब्याङ्क हुँदै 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 आउँदा र अहिलेसम्म आउँदाखेरि देखेका राष्ट्र ब्याङ्कले टेकओभर गरेका, त्यसपछि समाधान गरेर फेरि छोडेर म्यानेजमेन्टलाई दिएर अनि काम अगाडि बढेका यस्ता थुप्रै उदाहरणहरू छन्। हामीले विविधीकरण, लगानी विविधीकरण गर्नुपर्छ भन्ने कुराहरू त हाम्रा अग्रजहरूले हामीलाई सिकाउनु भएको छ, पालना गर्नुपर्छ। हेर्नुहोस्, आत्तिने होइन, केही कुरा घटना घटिसकेपछि आत्तिने होइन, त्योभन्दा अगाडि नै आफूले सजगता अप्नाउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु है। सोही अनुसार लिनु होला, अलिकति प्यानिक चाहिँ नहुनु होला। अब जे भयो भयो भइसक्यो होइन, यो कुराहरू हुन्छ नै भन्ने थियो, भयो होइन। जसले रिस्क लिएर बस्नुभयो गेन पनि गर्नुभयो होला कतिले होइन, निस्कन पनि भ्याउनु भयो होला। जो जो निस्कन भ्याउनु भएन त्यसको पनि समय आउँछ, अलिकति लगानी होल्ड भयो भन्ने मात्रै बुझ्नु होला। राष्ट्र ब्याङ्कले टेक ओभर गर्नु भनेको राम्रो बनाउन खोज्नु हो है, फेरि यसरी पनि नबुझ्नुहोस् है। राष्ट्र ब्याङ्कले टेक ओभर गर्नु भनेको भोलि गएर राम्रो बनाएर फेरि छोडेर अनि त्यसपछि नयाँ कार्य समिति बनाएर उसलाई जिम्मा दिएर अगाडि बढाउन सक्ने सम्भावनाहरू एकदमै प्रबल हुन्छन्। म चाहिँ त्यसरी बुझेको छु है साथी हो। नबोल कसैले नसोधे पनि प्याट्टै उत्तर दिइहालेँ मैले, कस्तो है पछि आउने माझा सोध्ने जस्तो हुन्छ जिन्दगीमा, मैले भन्नै पर्यो।
होइन दाइले त्यो दिन पनि मसित कुरा गर्नुभएको थियो, तपाईँले फोन गर्नुभएको थियो, मैले भनेको पनि थिएँ होइन। ठिकै छ, मेन पोर्सन चाहिँ अलिकति अब बेचेको थिएँ त्यो दिन तपाईँसित कुरा हुँदा पनि दाइ मैले यति बेचेँ, यति किता मसित छ अझै भनेको छ, लगभग लगभग त्यही फेरिफेरीमा छ। अब त्यो हुँदा पनि यदि यो कुराले मलाई घाटा भएर पनि मार्केटमा एउटा पोजिटिभ भाइब्स आएर जुन यो अहिले कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूबाट भन्दा मान्छेहरू अलिकति डाइभर्ट चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीमा हुनुभयो भने मार्केट पनि दिगो हुने र मेरो केआरबिएलमा डुबेको पैसा पनि कमर्सियल ब्याङ्कबाट अथवा अरू माइक्रो फाइनेन्सहरू जे पनि छन् पोर्टफोलियोमा तिनीहरूबाट असुल भयो भने पनि म खुसी हुन्छु।
फेरि यो न्युजले पनि फरक पार्दो रहेछ कि कर्णाली डेभलपमेन्ट ब्याङ्कद्वारा इन्टरनेट र मोबाइल ब्याङ्किङ मार्फत भकाभक पैसा निकाल।
न्युजतिर नजानुहोस् न फेरि तपाईँहरूलाई मैले पछिल्लो पटक भन्न थालेँ, ओसोले के भनेका छन्, do not go to the news. राष्ट्र ब्याङ्कले त्यो चिठी पठाइसकेको छ नेप्सेमा होइन, नेप्सेले त्यो चिठी गइसकेपछि उसले हल्टै गर्छ, कारोबार रोक भनेर पठाएको चिठी हो भन्ने कुरा आएको छ। यदि यो सत्य हो भने कारोबार रोकिन्छ, त्यतातिर नजाउँ, न्युजतिर नजानुहोस्। अब चाहिँ हामीले लगानी व्यवस्थापन कसरी गर्नुपर्दो रहेछ यी कुराहरू बरु अग्रजहरूसँग सिकौँ। हेर्नुहोस्, लक्ष्मी दाई हुनुहुन्छ, यस्ता कुरामा अनुभवी हुनुहुन्छ होइन। त्यो भएर हिजो हुन त शिक्षक बन्न सजिलो छ, विद्यार्थी बन्न गाह्रो छ भनेर हामीले यो पनि सुन्छौँ होइन। त्यसले गर्दा बरु यस्तै यस्ता कुराहरूमा छलफल गरौँ। अब त्यो भोलि कारोबार होला कि नहोला होइन, ग्राहक पाइएला कि नपाइएला, त्यतातिर नजाउँ, त्यो गरेर झन् प्यानिक हुन्छ कि मान्छे।
सर यो नयाँ कुरो त होइन नि, हो र सर? 2016मा एनएबिबिसीको यही केस होइन र सर?
त्यही त नि, त्यही भएर राष्ट्र ब्याङ्कले टेक ओभर गर्नु भनेको झन् राम्रो बनाउन खोज्छ संस्थालाई, यसरी बुझ्नु।
राम्रो कुरा हो। प्रोग्रेसिभ फाइनेन्स पनि राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट टेकओभर गरे हो, अहिले कारोबार भइरहेछ, चलिरहेछ।
हो हो, त्यही त हो त, बिल्कुल बिल्कुल त्यसरी आश गर्ने हो। हेर्नुहोस् होइन, राष्ट्र ब्याङ्कले राम्रो गर्ला।
आश गर्ने कि मर्जरमा जान्छ, राष्ट्र ब्याङ्कले पठाइदिन्छ फोर्स मर्जरमा कसैलाई, कम्पनी बन्द त नगर्ला।
त्यही भएर प्यानिक चाहिँ नहुनु होला है, प्यानिक हुन जरुरी छैन। अलिकति समय लगानी होल्ड भयो भन्ने चाहिँ यदि कारोबार रोक्का भयो गर्न दिएन भने चाहिँ त्यो चाहिँ सोचे नपाइरहेको भयो।
अब पोजिटिभ पार्टमा हेर्ने हो भने मैले बुझेको चाहिँ 2016मा एनएबिबिसीको सेम केस भएको हो। त्यसपछि जब समस्याग्रस्त मुक्त भन्दैपछि 7 सर्किट हानेको थियो है, त्यो चाहिँ हेर्नुहोस् एकचोटि चार्टमा, 7 सर्किट हानेको थियो।
त्यही त नि, हो हो, बिल्कुल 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 त्यो
अहिले पनि त्यति सुधार भयो भन्ने खालको चाहिँ सुनिएको छैन है एनएबिबिसीमा। फेरि त्यो एकचोटि छोडिदियो भन्दैमा फेरि
जन्मदै होइन, जन्मदै त्यो फेरि बिहा गरेर बुढेसकाल लाउने चौरासी लाउने हुन्न हजुर, त्यही भएर समय लाग्छ, नआत्तिउन, समय मान्नु, समयसम्म कुर्नु पर्यो, त्यति मात्रै हो क्या।
तर यो कर्णालीको चाहिँ अहिले वेबसाइट पनि डाउन छ कि खुल्या छैन त्यो सर्भर। मैले एक दुई घन्टा अगाडि हेरेको छु, त्यो खुल्दैन।
त्यो धेरैजनाले उ गरेर हो।
व्यवस्थामा त अनि उसले डिपोजिट कलेक्सन गर्न नदिने र ऋण लगानी गर्न दिएको छैन, अनि बरु ऊ रिकभरीतिर लाग्यो भनेर भनेको अवस्थामा त अनि ताला चाबी लाग्यो भन्दा बढी त के भएर हजुर।
त्यसरी यही भावना।
यो ज्ञान हो सर, यसबाट हामीले ज्ञान लिने हो। कस्ता कम्पनीमा लगानी गर्नुपर्छ थाहा त थियो त, पत्र काटेको अस्ति नै, होइन र? तैपनि हामी उचालिँदै किन्छौँ, के गर्ने र अब?
यो त अस्ति भर्खर नेपाल राष्ट्र ब्याङ्कले नोटिस जारी गरिसकेको थियो त, आज होइन नि त, योभन्दा एक महिना जस्तो अगाडि।
एक महिना अगाडि नै पत्र काट्यो भनेर हो, सबैतिर थाहा भएको कुरा।
तर मैले कटप्पाजीको यो किसिमको कन्फिडेन्सलाई चाहिँ एकदमै सल्युट गर्छु है। उहाँ आफै ब्याङ्कर पनि हो होइन, त्यो चाहिँ उहाँले नै खुलाउनु भएको थियो अघिल्लो पटक र मैले अहिले भनेको छु होइन। एउटा व्यक्ति यतिसम्म संयम र यतिसम्म धैर्यता र यो किसिमको कन्फिडेन्स राख्नु भएको छ भने चाहिँ मैले चाहिँ माने है, मैले चाहिँ माने। म चाहिँ बहुत डरपोक छु यस्तो कुरामा होइन, एकदम डर लाग्छ मलाई चाहिँ, राति निद्रा लाग्दैन।
होइन दाइ, यो केआरबिएल, यो केआरबिएल भन्दा पनि म त लगभग लगभग 62-63बाट यो मार्केटमा छु।
तर तपाईँ चाहिँ माने है मैले।
It's been 19 years more भइसक्यो भनौँ न, 19 वर्षभन्दा बढी भयो। त्यो सर्टिफिकेटहरू लिँदै दाखिला खारेज गर्न क्यापिटल दौडेरदेखि हामी कारोबार गर्थ्यौँ। अब लक्ष्मी दाई पनि यहीँ हुनुहुन्छ, ब्रोकर नम्बर 1बाट हामीले त्यो बेला कारोबार गर्ने कुमारी ब्रोकरबाट हामी सँगसँगै दाईहरू, हामी त त्यतिखेर कलेज पढ्ने फुच्चाफाच्ची नै जस्तो थियौँ, त्यही पनि त्यो बेलादेखिको लगाव, त्यो बेलादेखि कारोबार गर्दै आयो। अहिले पछिल्लो समयमा अब अलिकति आफू पनि पढाइसढाइ सकेर जागिर खान थालेपछि ठुलो भोल्युममा गरियो। अझ त्यो बेलादेखि अब धेरै देख्दै आयो, कोही ब्याङ्कका मर्जरमा गएर दुई दुई वर्षसम्म पनि पैसा होल्ड भएर बसे होइन। त्यस्तै भएर कतिमा घाटा भए, कतिमा नाफा भए। त्यस
अब यो विषयमा हाम्रो ट्याङ्कीको कुरा सुन्थ्यौँ, ट्याङ्कीजी भर्खर छिर्नु भएको छ, सोनामजी तान्नुहोस् है, हाम्रो ट्याङ्की सरका पनि विचारहरू सुन्छौँ हामीले। ट्याङ्की सर भएपछि मजा आउँछ हेर्नुहोस्, रुमै तात्छ, उपस्थिति पनि बढ्छ। अब माथि उनीलाई त रिस उठ्ला फेरि, मलाई त मनपर्छ है ट्याङ्कीजी, किनभने कुनै बेला
पानी
यही कुरामा नेपाली सर, यही
त बनै
तपाईँ नि हुनुहुन्छ, त्यस्तै तान्ने।
कुरामा एउटा सानो जोड्न मन लाग्यो है मलाई। जस्तो बिबिसीको केस आएको थियो नि, बिबिसी जब बढ्न थाल्यो, टेक्निकली राम्रै देखाएको थिएँ, सबै चिज राम्रो हुँदाखेरि पनि यही न्युज हल्ट होला भोलि के होला भन्ने हिसाबले नै बिबिसीको ट्रेड लिने आँट गरिएन। लिने साथीहरूले राम्रै कमाउनु भयो। मैले चाहिँ इतिहासमा पहिला पनि हल्ट भएको कारणले गरेर बिबिसीमा सेम चिज हुनसक्छ भनेर एउटा पनि ट्रेड लिइनँ बिबिसीमा। बिबिसी चल्यो, केआरबिएल केही हुँदैन भनेर सरहरूले लिनुभयो, रिस्क देखेरै लिया हो नि त। त्यही भएर आफूले आफूलाई गाली गर्ने हो, कसैलाई गाली गर्न चाहिँ मिल्दैन।
किन गाली गर्नु हो? यहाँ खासै मान्छेहरूसँग केआरबिएल छ जस्तो लाग्दैन, सबै खेलाडी छ। ड्राइभरसँग छ, ड्राइभरसँग छ जस्तो लाग्छ मलाई। धेरै अब अरूसँग के छ होला?
सेयर होल्डर लिस्ट छ दाइ मसित।
एक प्याक चाहिँ लाएर सुत्ने भयो त्यसले आज।
कोसँग
मसँग थियो सर, एक महिना अगाडि मसँग थियो त्यो।
मसित छ दाइ, लक्ष्मण दाइ मसित छ सेयर होल्डर लिस्ट।
मसँग थियो एक महिना अगाडि मैले
हालसालैको कि पहिलाको?
अहिले 2 हप्ता अगाडि निकालेको।
एक महिना एक
अनि ठुलै मान्छेसँग होला नि त्यो सेयर त, ठुलै
एक महिना अगाडि थियो दाइ मसँग।
है, त्यस्तै हो यो पनि।
यस्तो नबजाउनु।
विवेकजी, यो नबजाउँ यार प्लिज, साथीहरू झन् थप प्यानिक हुनुहुन्छ, बरु अरू खोज्नुहोस् न, बरु अरू चिजहरू खोजौँ, लगानी विविधीकरणका कुराहरू खोजौँ, यस्तो नगर्नु आज मान्छे झन् आत्तिएको त्यस्तो गरिदिनु
टाइम लाग्ला, फेरि फर्केर आउँछ क्या, टाइम लाग्छ, टाइम लिन्छ, टाइम लिन्छ, त्यो अलग कुरा भयो होइन, फर्केर आउन टाइम लिन्छ कि।
टाइम लिन्छ सर।
हामी हिजो 3200को बुलमा फसेर त आजसम्म कुरेर बसिरहेछौँ भने अब यसरी साथीहरूलाई अत्याउने काम गर्ने।
एनएबिबिसी 2016मा हल्ट भएको, यसो यसरी दिउँ न सर, 2016मा हल्ट भएको एनएबिबिसी 2020मा खुलेको थियो, 4 वर्ष पछाडि 7 दिन सर्किट हानेको थियो। अब कुर्नु पर्यो सरहरूले।
त्यत्रो चाहिँ नभन्नु हो।
होइन, त्यो जे होला भोलिको कुराहरू देख्न सकिन्न, अहिलेलाई कारोबार भएन भने अब पैसा होल्ड भयो भन्ने मात्रै बुझौँ कि।
अब एनएबिबिसीको इतिहासको कुरा गरेँ सर, मैले यही हुन्छ भन्न खोजेँ होइन, एनएबिबिसीको इतिहासको कुरा गरेँ
मैले उहाँ 2000तिर बेचेको सेयर अहिलेसम्म होल्डमै छु त हौ, देख्नु भएन अहिलेसम्म वाका आएको छैन, यस्तो ताल छ हेर्नुहोस्। आत्तिने होइन कि, आत्तिने होइन, don't get panic.
शिखर बेच्नु भएको छैन राज सर, शिखर बेच्नु भएको छैन?
सर।
त्यही त शिखर अहिलेसम्म बेचे छैन नि, मलाई त्यो केआरबिएल जस्तै भयो भने त मेरो होल्ड गरेको छु, बोनस आयो खाएको छु, नभए खाएको छैन, अनि के गर्ने?
3200का ब्याङ्क होल्डरहरूले, सुन्नुहोस् न, 3200का ब्याङ्क होल्डरहरूले होल्ड 3 वर्षदेखि गर्नु नै भएको छ भने केआरबिएल पनि होल्ड गर्नुहुन्छ।
होल्ड गर्नु अब अरू उपाय छैन, गर्ने के त? त्यति हो हामीले, मैले चाहिँ भोलि नै बेच्छु भने बेच्न सक्छु, केआरबिएल बेच्न मिलेन, त्यति त हो नि, त्यति समस्या त हो, अरू के छ?
होइन, राष्ट्र ब्याङ्कले कारोबार रोकान नगरे नि हुन्थ्यो नि, के गर्नु सर? हामीले किन्ने बेच्ने त हो नि, त्यहाँनिर किन्ने एउटाले बेच्ने।
है दैसाउले भन्नु है, यो मानिदिनु पऱ्यो। गभर्नर कहाँ हुनुहुन्छ?
अँ, हो कि होइन भन्नु त राजु सर?
फोन लगाइहाल्नु त लक्ष्मी दाइ।
हामीले त्यहाँ न तपाईँको बोनस दिन्छ भन्छ नभन्छ, अस्ति पनि त्यही अनुसार पऱ्यो।
यो त अस्ति डे वानमै गर्नुपर्ने काम हो, रोक्नुपर्ने काम चाहिँ अस्ति जुन चिठी त्यो समस्याग्रस्तको जुन कुराहरू आयो त्यही दिनै बन्द गर्नुपर्ने हो,
हो, त्यतिखेरै गर्नुपर्ने।
हुँदैन कि, हुँदैन कि, हुँदैन कि राज
त्यतिखेर गर्नुपर्ने बन्द, आज गर्ने होइन नि।
त्यो
झन् खड्काले सिकायो, जुवा सिकायो मान्छेलाई, यो चुलबुल पाण्डे
सर त्यो।
यो बिचमा ठुला बडाले भिडायो होला नि।
आइसक्यो हेर्नु।
के को ठुला बडाले बोकेर बाहिर छन्, लिस्ट चाहियो भने गर्न त्यो 1000 रुपियाँ तिरेर माग्नुहोस् त, कसको नाममा सबभन्दा धेरै किता छ, के पिर गर्नुहुन्छ तपाईँ दुई चार हजार हुन्छ, यहाँ त लाख लाख किता बोक्ने मान्छे छन् त्यहाँ, किन पिर गरेर?
त्यही भएर म राजु सर अघि पनि मैले क्वेसन राखेँ, यहाँ सुन्नु राजु सर, अब एउटा क्वेसन म राख्छु। त्यो मात्रै स्टक होइन, राष्ट्र ब्याङ्कले अस्ति एउटा समाचार आयो, हल्ला खल्ला पनि भयो, त्यस पछाडि सर्किट लाग्यो हेर्नु, त्यो मात्रै होइन, त्यो सँगसँगै चारवटा स्टक छ, 1800-1900 पुगे, स्टकको नाम भन्नै परेन होइन। अनि त्यहाँ तपाईँको अर्बौँ पैसा छ, अर्बौँ पैसा तपाईँ हामीले हालेनौँ होला, कसै कसैले दुई चार सय त त्यहाँ पनि साथीहरू यहीँबाट भएका साथीहरूले पनि क्लब हाउसको साथीहरूलाई मैले घटेकोलाई किन्ने भन्नुभयो, किन्ने कति गर्नुभयो, उहाँले धेरै किन्नु भएन, अलिअलि किन्नुभयो। अब त्यत्रो तपाईँको कन्फिडेन्सका साथ त्यो राष्ट्र ब्याङ्कसँग लेन त्यो निकाल्दा निकाल्दै त्योभन्दा पछाडिको तपाईँको कदमहरू के गर्ला राष्ट्र ब्याङ्कले, त्यस पछाडि त्यो पर्टिकुलर संस्थाको अवस्था के होला भन्ने कुरा तिनीहरूसँग नलेज पक्कै होला। अब यति हुँदा पनि त्यो कुन मुटु कुन चाहिँ तोरीको तेल खाएर त्यहाँसम्म पुर्यायो, त्यो पैसा त्यहाँ हाले भन्ने चाहिँ मलाई अलिकति अलमल्ल पारेको त्यो चिजले गर्दा।
यही कुरा दैसाउजी, यही कुरा मैले कटप्पाजीलाई त्यो बेला मैले कटप्पाजी के छ स्थिति, तपाईँ त अलि हकानिएको देखेँ भनेर उहाँलाई सोधेँ मैले होइन। सोद्धाखेरि दाइ यस्तो छ, म छु अब ए के यस्तै चल्दछ दाइ भन्नु, ए बुढा त्यति साह्रो कन्फिडेन्स नहौ नहौ, फ्याट्ट हुँदा बित्तिकै त प्याट्ट पर्छ त हौ भनेर उहाँलाई भन्दाखेरि बुढा अहिले पनि म पुरा कन्फिडेन्स छु भनेर बसिरहनु भएको छ होइन।
हो भन्।
साथीहरू यस्तो हुन्छ कि माहौल त्यस्तो बनाइदियो, त्यो बेलाको माहौलले उल्टो सर्किट हानेर माथि माथि गइदियो होइन। त्यही बेला बन्द गरिदिए भए यो लफडै हुँदैन थियो, सिद्धिहाल्थ्यो। मान्छे झन् हौसिए के मान्छे, ए कसले के गर्छ र चलिहाल्छ नि भयो।
त्यसरी हुँदैन के राज सर, राज सर त्यो
त्यस्तो
लक्ष्मी दाई तपाईँलाई पठाइदिएँ ल मैले
एउटा
नेपाली सर, नेपाली
ए
लिस्ट पठाइ।
सर, अनि अहिले फेरि कुन कुन हाउसमा त अब 200% राइट दिने भयो केआरएलबिएलले भनेर झन् चाहिँ खुसी भएको छ नि त।
यो हल्ला, यो केटकेटीको हल्ला छोडिदिनुहोस्, के भित्र के भएको छ भन्ने कुरो यदि आउँछ आउँदैन भन्ने कुरो ब्यालेन्स हेर्नुहुन्छ भने थाहा भइहाल्छ होइन।
अलि यस्तो नगर्नु न सर,
त्यो दिने अर्कैले हो, क्लब हाउसको हल्लाले राइट सेयर आउने र दुनियाँ आउने, त्यो कल्पना गर्नु भने बेकार हो, बेकार।
यस्तो नगर्नु।
मलाई चाहिँ अहिले पनि भोलिका दिनमा कारोबार रोक्को हुन्छ जस्तो लाग्दैन, लाग्यो भने म स्वीकार्छु, मैले जबरजस्ती गरेको नि होइन, यो हुँदै हुँदैन पनि भन्दिनँ, मलाई लाग्ने कुरो चाहिँ यो मैले जुन कुरो अगाडि भने नि।
राष्ट्र ब्याङ्कको चिठी गएको छ भनेर त्यो कुन डिपार्टमेन्टले भनेको छ भन्ने कुराहरू मैले सुनेको छु। अब त्यो मेरो स्रोतले पनि
यहाँ माथि माथि न्युजै हालिदिएको छु त मैले, उहाँ लेखाएको छ त राष्ट्र ब्याङ्कले नेप्सेमा पठायो पत्र भनेर।
दाइ यो त न्युज भयो क्या,
अनि आज छुट्टीको दिन कसरी राष्ट्र ब्याङ्क बस्छ त सरकारी कार्यालय हो लक्ष्मी दाई?
आज छुट्टीको दिन है सर, छुट्टीको दिनको कारणले चाहिँ भोलि नै प्यानिक चाहिँ हुन्छ है। छुट्टी भयो, नेप्से छुट्टी, राष्ट्र ब्याङ्कले छुट्टी।
हेरौँ न भोलि बिहान 8-9 बजीसम्म केही न केही आइहाल्छ, 9-10 बजीसम्म भइहाल्छ, फेरि गर्नु पर्दैन, टेन्सन नलिउ न। टेन्सन लिने होइन के, अब टेन्सन लेने का नहीं देने का है। ऊ राष्ट्र ब्याङ्कले दिइहाल्यो नि, टेन्सन दिनु भएन। 3 वर्षदेखि हामीलाई दिइरहेछ।
रोका हो क्या। म चाहिँ अब लगभग रोका हुन्छ भन्ने लाग्छ, किनभने यो सङ्कटग्रस्त घोषणा भइसकेपछि रोका हुनुपर्ने हो कि।
हो, हुनु त पर्ने हो कि कुरो चाहिँ अघि
यो कुरा चाहिँ हाम्रो
लक्ष्मी सर,
मैले भनेको पैसा थियो, मलाई थाहा भएको होइन सर, मलाई त्यस्तो
will सरलाई थाहा हुन्छ, will सरलाई है।
एकैछिन है, मलाई एउटा जिज्ञासा है, म कन्फ्युज भएँ, मलाई क्लियर गरिदिनु।
लागेर भनेको थाहा भएको होइन।
राष्ट्र ब्याङ्कले यो टेक ओभर गरेको यो पहिलो त होइन, योभन्दा अगाडि कमर्सियल ब्याङ्कहरू पनि अरू डेभलपमेन्ट मात्रै होइन, एनसिसीलाई टेक ओभर गरेको थियो, सायद नेपाल ब्याङ्क कि वाणिज्य ब्याङ्कलाई नै गरेको थियो, अनि त्यस पछाडि गएर एनबी ब्याङ्कलाई पनि गरेको थियो। तिनीहरू बेलामा सबैको कारोबार हल्ट भएको थियो, सबै ब्याङ्कको हल्ट भएको थियो।
अनि होइन मलाई चाहिँ त्योभन्दा पनि अबको प्रोसेस के हुन्छ, यदि कस्तो भयो भने के हुन्छ भन्ने चाहिँ मलाई जान्न मन हो होइन। हिजो के भएको थियो भन्दा नि अब यस
नै ट्रेन त उही त हो नि, होइन र?
हल्ट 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 हल्ट
अस्ति समस्याग्रस्त, आज कारोबार रोका, अनि अब यसपछि के हो क्या, यदि यसपछि पनि कडा कडा कदमहरू के हुन सक्छ भनेर सुन्न मन छ कि मलाई चाहिँ।
हिजो ती ब्याङ्कहरूलाई जे होइन,
अब हल्ट हल्ट हल्ट।
त्यो बेला रोका भएको थियो त, एनसिसीको रोका भएको थियो, मलाई त भएको थियो जस्तो लाग्दैन।
भएको थिएन, भएको थिएन सर, एनसिसीको रोका भएको थिएन। एनबी चाहिँ थाहा भएन सर, एनसिसीको त भएको थिएन है।
एनबीकोमा चाहिँ मलाई थाहा भए अनुसार एनबीको चाहिँ त्यो ब्याङ्क त्यस्तै यस्तै हल्ला थियो, अहिलेको जस्तो हल्ला थियो, कोल्याप्स हुन लाग्यो लो के के भनेर बानेश्वर चोकसम्म सायद लाइन थियो बिजुली बजारदेखि। तर त्यो बेला पनि सेयर कारोबार रोक्का भएको चाहिँ मलाई याद छैन क्या। अनि
जहाँसम्म लाग्छ रोका हुँदैन।
अब रोक्का मानु ल केही दिनलाई रोक्कै भएछ भने पनि अनि त्यस पछाडि त्यसले त्यो रेस्क्यु गर्नकै लागि त टेक ओभर गरेको हो भन्दाखेरि त्यति धेरै आत्तिनु पर्ने चाहिँ हो जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ।
त्यो चिठी कतै भेटिन्छ राष्ट्र ब्याङ्कको चिठी, त्यहाँ लेखेका कुराहरू कसैसँग छ साथी हो? म अलिक ढिलो आएँ, मैले चाहिँ त्यो भेटेको छैन।
अहिले राताराती चिठी कसले किन चाहियो?
त्यो राष्ट्र ब्याङ्कको पेजमै छ, फेसबुक पेजमै गएर खोज्नु न।
त्यो त्यहाँ पढिदिनु न लक्ष्मी दाइ, त्यो के छ, के लेखा छ, म खोजौँला, खोज्नु त।
सुरज प्याकुरेललाई थाहा कि, सुरज प्याकुरेललाई थाहा कि एकपल्ट खोइ अघि सुभाष सापकोटा
त्यो सुरजको कुरो छोडिदिनु, त्यो सुरजको कुरो छोडिदिनु दाइ, तपाईँले खोज्नुहोस् न भने डेटा हेरौँ न, सुरजका कुरा गरेर हुन्छ भने नगरौँ।
भेटिएन क्या यसमा चिठी भेटिएन, राष्ट्र बैङ्कको चिठी।
के रोका गरेको कि कुन चाहिँ रोका गरेको कि त्यो समस्याग्रस्त भनेको?
भाषा के लेखा छ भन्ने कुरो क्या, भाषा के लेखा छ भन्ने
भाषा
तर रोक्का भएको
कुरा।
म पढेर सुनाइदिन्छु, पख्नुहोस् एकछिन हेर्नुहोस्।
ठिक हुन्छ, तपाईँको सेयर त कमसेकम घट्दैन मान्छेहरूको यार।
वेट अ मिनट सरहरू, म राष्ट्र ब्याङ्कको पेजमा गएर फेसबुकबाट यहाँनिर राष्ट्र ब्याङ्क RASTRA राष्ट्र ब्याङ्क आइसक्यो। अब यहाँनिर नोटिस आइसकेको छ, म तपाईँहरूलाई पढाएको छु। अब यी ल आयो है, सुन्नु है सरहरू। नेपाल राष्ट्र ब्याङ्क प्रेस समाचार, कर्णाली डेभलपमेन्ट बैङ्क नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय भनेर लेखेको छ माथि।
ल
नेपाल राष्ट्र बैङ्क ख वर्गको इजाजत प्राप्त वित्तीय संस्था कर्णाली डेभलपमेन्ट बैङ्क लिमिटेड नेपालगञ्ज बाँकेलाई समस्याग्रस्त संस्था घोषिएको छ। नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिको आज बसेको बैठकले नेपाल राष्ट्र बैङ्क ऐन 2058को दफा 86 ख बमोजिम उक्त संस्थालाई समस्याग्रस्त संस्था घोषणा गर्ने निर्णय गरेको हो। साथै अर्को व्यवस्था नभएसम्मको लागि ऐनको दफा 6 बमोजिम विकास बैङ्क व्यवस्थापन नेपाल राष्ट्र बैङ्कले नियन्त्रणमा लिएको छ। उक्त संस्था सञ्चालनका निम्ति बैङ्क तथा वित्तीय संस्था नियमन विभागका उपनिर्देशक टीकाराम खतिवडाको संयोजकत्वमा 3 सदस्यीय व्यवस्थापन समूह गठन गरिएको छ। समूहमा वित्तीय संस्था सुपरिवेक्षण विभागका उपनिर्देशक विष्णुकुमार विश्वकर्मा र कानुन महाशाखाका उपनिर्देशक जुगल किशोर कुशवाहालाई सदस्य तोकिएको छ। समूहले मिति 2081 पुस 11 गतेदेखि नै उक्त संस्थाको तोकिएको जिम्मेवारी सम्हाल्नेछ। नेपाल राष्ट्र बैङ्कको उक्त व्यवस्थापन समूहलाई तोकिएको कार्यदिशा नेपाल राष्ट्र बैङ्क ऐन 2058, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लगायत प्रचलित कानुनको अधीनमा रही सञ्चालक समितिद्वारा संस्थाको विशेष साधारण सभाको समेत काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने अख्तियारी दिइएको छ। व्यवस्थापन समूहलाई सर्वसाधारणको हित अधिकारको संरक्षणलाई केन्द्रित गर्दै बचत भुक्तानी र संस्थाको ऋण असुलीलाई प्राथमिकता कार्य गर्न, संस्थाको ड्यु डिलिजेन्स अडिट सम्पन्न गराउन आवश्यक कार्य गर्ने, संस्थामा भएका वित्तीय अपचलन उप आवश्यक प्रक्रिया अगाडि बढाउने लगायत अख्तियारी प्रदान गरिएको छ। कर्णाली डेभलपमेन्टले ब्याङ्क यस ब्याङ्कले अनुपात कायम नगरेको, संस्था सुशासनको भएको, आर्थिक हिनामिनाको आशंका भएको, कमजोर तरलता स्थितिसँगै संस्थाले भुक्तानी गर्नुपर्ने निक्षेप दायित्व पुरा गर्न नसक्नुका साथै संस्थाबाट प्राप्त वित्तीय अपचलनको जानकारी समेतका आधारमा संस्थालाई यथास्थितिमा सञ्चालन हुन नदिँदा निक्षेपकर्ताको हित असुरक्षित हुने सुरक्षित नहुने र बैङ्किङ प्रणालीप्रति अविश्वास सिर्जना हुने अवस्था देखिएकाले सर्वसाधारणको हित कायम गर्न संस्थालाई समस्याग्रस्त घोषणा गरी यस बैङ्कको नियन्त्रणमा लिएको हो। यस बैङ्कले तोके बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम नभएको, निष्क्रिय कर्जा अनुपात 40.85% रहेको लगायतका कारणले संस्थाको वित्तीय अवस्था समस्याउन्मुख देखिएको हुँदा उक्त संस्थालाई नेपाल राष्ट्र बैङ्क बैङ्क तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074को विनियम 3 बमोजिम मिति 2081 मङ्सिर 11 देखि लागू हुने गरी शीघ्र सुधारात्मक कारबाही गरिएको थियो। गभर्नरको कार्यालय 2081 पुस 10 गते।
जस्तो नेपाली सर, जस्तो मैले नबुझेको कुरो होइन, जस्तो अहिले राष्ट्र ब्याङ्कले उसलाई चाहिँ केही सुधार्नका लागि चाहिँ लियो होइन, जस्तो पछि उसले मर्जरमा कुनै पनि डेभलपमेन्ट ब्याङ्क अथवा कमर्सियल ब्याङ्कमा कुनैमा चाहिँ मर्ज भएर जा भन्ला अथवा केही भन्ला, त्यो भइसकेपछि त अहिले जति पनि मानिलिउँ 100 किता हुनेको हो, पछि 100 किता त हुँदैन, हो कि होइन? त्यही अनुसार त दिँदैन, यसै पनि घाटा त घाटै हुने भयो नि।
1995मा शिखर इन्सुरेन्स किनेर मलाई नाफा भइरहेछ अहिलेसम्म, 4 वर्ष भयो। त्यसको उत्तर तपाईँसँग
के हो, कहाँ मर्ज गएको छैन त, मर्ज गएको छैन त होइन राज सर, मर्जमा गएको छैन त।
होइन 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 कि
मेरो पैसा नि होल्डै छ सर। अब होल्ड हो क्या अहिले, नआत्तिनुहोस् न, this is hold.
किता जोगी
मेरो शिखर जस्तो सोच्नुहोस् हेर्नु।
किता त जाने हो नि त, रेसियो के अरे उसले त दिँदैन।
अब त्यो त भोलिको दिनमा त्यही त, त्यो भएर लगानी रणनीति भनेको के हो, यस्ता कुराहरू हामीले तपाईँहरूले हामीलाई पढाउनुहोस् न, उसले बुझेका मान्छेलाई सिकाउनुहोस्, यस्ता कुराहरू सिक्नुपर्ने भयो क्या हामी सबैले। लगानी रणनीति के हो, पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो, विविधीकरण भनेको के हो, होइन? हामी मल्टिपल सेक्टर किन छन् नेप्सेमा, त्यो ब्याङ्किङ मात्रै ल्याएर नेप्से चलायो हुन्थ्यो, किन रियल सेक्टर चाहियो?
राज सर उत्तर च्याटमा आएको, च्याटमा एउटा उत्तर आएर छ, नेपाली गभर्नर हो र यिनलाई सोधेको भनेर के हो?
हजुर होइन, त्यस्तो त्यो उहाँलाई यो विषयमा राम्रो ज्ञान छ, उहाँ आफै सहकारीमा फसेका मान्छे हो होइन।
अनि
उहाँले आएर माथि भनिदिए भइगयो त नि, नचिने मान्छे होइन, नभेटेका मान्छे होइन, नदेखेका मान्छे होइन, होइन? उहाँ जिस्काउनुहुन्छ, जिस्काउनुलाई जिस्काउनु
नेपाली
अनि राजु सर,
दिनुपर्छ क्या हजुर, जिस्काउनुलाई जिस्काउनु दिनुपर्छ हेर्नु। म त एकदम स्वीकार्छु कि त्यस्तो कुरो।
म जस्तो लो क्यापमा अझै पनि तपाईँको टुप्पा टुप्पामा किन्ने, टुप्पा टुप्पामै बेच्ने जस्ता लगानीकर्ताले चाहिँ हजुरले आजको दिनमा के सुझाव दिनुहुन्छ ल भन्नु यो न्युजले गर्दाखेरि?
हजुर जुवा खेल्नुहुन्छ भने जुवाका नियम पालना गर्नुहोस्, होइन भने कानुनी जुवा है, फेरि अर्को तासवाला जुवा होइन। नेप्सेमा बसेर जुवा खेल्नुहुन्छ भने जुवाका नियम पालना गर्नुहोस्, ट्रेडिङ गर्नुहुन्छ भने ट्रेडिङका नियम पालना गर्नुहोस्, इन्भेस्टमेन्ट गर्नुहुन्छ भने इन्भेस्टमेन्टलाई विविधीकरण गर्नुहोस्। के गरेको तपाईँले त्यो अनुसार पालना गर्नु पर्यो होइन। अब बिचमा आउने यस्ता यस्ता किसिमका यो त रिक्सी सेक्टर यही भएर त भनौँ नि, किन सेयर मार्केट रिस्क सेक्टर भनौँ, यस्ता यस्ता न्युजहरू आउँछन्, यस्ता यस्ता काण्डहरू हुन्छन् होइन।
तर अलिकति
ती काण्डहरूबाट बच्नको लागि के गर्नु पर्यो भन्दाखेरि अलिकति क्षेत्रगत लगानी गर्नु पर्यो। कसैले यहाँ 15वटा कम्पनी छ, 20वटा कम्पनी छ भने त्यसलाई धारे हात लाएर गाली गर्छन् क्या, मसँग त 3टा कम्पनी छ, 2टा कम्पनी छ, एउटा कम्पनी छ भन्छन् हेर्नुहोस् होइन। किन धेरै कम्पनीमा लगानी किन गर्नु पर्यो? यिनै कारणले। किन धेरै सेक्टर समेट्नु पर्यो? यिनै कारणले होइन। जस्तै अघि कटपाजीले भन्नुभयो नि, मसँग ब्याङ्किङको अरू पनि पोर्टफोलियो राम्रो छ, एउटा गयो भने अरूबाट बनाउँछु। मैले पनि त्यही सोचिरहेको हो नि, मसँग भएको 25-30वटा कम्पनी टोटलमा गरेर अहिले चल्ने कम्पनी 15-20वटा, ती कम्पनी एउटा डुब्यो भने अर्को छ, अर्कोले बिगाऱ्यो भने अर्को छ। शिखर नदिएर के भयो त? ऊ आइजिआई र युआईले दिइरहेछ मजाले, अहिले बेच्ने 40%भन्दा बढी नाफा छ, उहाँ 15देखि 40%सम्म के अरे राइट सेयर छ, बोनस सेयर 15-20% आइहाल्छ, 10%देखि माथि आइहाल्छ, ढुक्क छु म, किन तनाव लिइरहने होइन। संस्थाको सुशासन छ। सानीमा ब्याङ्क भनेर हिजोको दिनमा हामीले किन भन्यौँ, जुन ब्याङ्कको संस्थागत सुशासन छ त्यो ब्याङ्कले एक न एक दिन पर्फर्मेन्स गर्छ हेर्नुहोस् होइन। अहिले डिभिडेन्ड थोरै दियो भनेर रुन किन जरुरी छ र? संस्थाका सुशासन मुख्य कुरा हो भन्ने कुराको उदाहरण पछिल्लो पटक केआरबिलको कहानीबाट प्रष्ट हुन्छ। अब तपाईँ हामीले गुड गभर्नेन्स भनेर हिजोको दिनमा हामीलाई अग्रजहरूले पढाउँदै गर्दाखेरि त्यो के रहेछ भन्ने कुरो त अब के गरियो, उज्यालो भयो, पिसाब त फेरिसक्यो अँधेरोमा होइन, उज्यालो भयो, अब चाहिँ कमसेकम अर्कोपल्ट गर्नु दोहोऱ्याउनु भएन क्या।
नेपाली सर, अनि नेपाली सर, अनि कि यो बजार मूल्यलाई त मर्जरमा जाँदाखेरि बजारको मूल्यलाई त भाउ दिने होइन होला नि त, उसको फन्डामेन्टललाई दिने होला।
अनि अघि भने त्यहाँ अघि शब्द थियो त ड्यु डिलिजेन्स अडिट, यो अङ्कलले दान दिने प्रकाश सरलाई बोलाउनु पर्ने, त्यसको अर्थ त बुझ्नुहुन्छ नि होइन।
अनि त्यसो हो भने त यो मर्जरमा गयो भने त अनि बर्बाद हुने भयो नि।
अस्ति एउटा कम्पनी थियो कि कुन कम्पनीलाई मर्जरको कुरा चल्दाखेरि त्यसलाई त 10 रुपियाँ दिए पनि धेरै हुन्छ भन्थ्यो, कुन चाहिँ कम्पनी मैले बिर्सेँ हेर्नुहोस् होइन। कुनै एउटा कम्पनीले 10 रुपियाँ पनि त्यो पर सेयर 100 रुपियाँको सेयरलाई 10 रुपियाँ दियो भने 10% रेसियो दियो भने हुँदैन भन्थे कसले हो होइन। म झल्यासमा के भने होला भने
छ त सबै भयो त भाइ, त्यस्तो भयो त। बङ्गलादेश ब्याङ्कलाई 43 रुपियाँमा लियो, सूर्यज्योतिले ज्योतिलाई 82 रुपियाँमा लियो, लिख्छ नि त्यो आफ्नो भ्यालु अनुसार लेख्छ, त्यो त नर्मल कुरा भएको।
हो ल हेर्नुहोस् नि, हो
ड्यु डिलिजेन्स भनेको सम्पत्ति र दायित्वको हिसाब किताब गर्छ उनीहरूले, कति चाहिँ त्यसको चाहिँ मूल्य रहन्छ त्यो अनुसारको अनुपात मिलाउँछ।
मलाई यो सरल।
त्यही त डिडिएको कुरो छ। अब।